हेलो हाई, जय मसी, नाम सेवल। अनि यो बिहानीको समयमा आज चाहिँ रुममा म एक्लै छु हैन। साथीहरू कोही पनि हुनुहुन्न आज, साथीहरूको सबै ड्युटी छ, मेरो चाहिँ आज बिदा हो, छुट्टी छ मेरो चाहिँ। अनि आज रुममा एक्लै छु, अब खाना बनाउने हो, बिन्दाससँग एक्लै छ हैन, चट्ट पारेर खानु पर्यो हैन, भोक त लाग्यो। अब खाना बनाउन अब जाँदैछु। अनि तपाईहरुलाई खाना कसरी बनाउँछु म देखाउँदैछु हैन। अब खाना बनाउनु त मलाई खासै आउँदैन हैन। अब विदेशको ठाउँमा आइयो हैन, परदेशको ठाउँमा आइयो, परदेशको ठाउँमा त अब आफूले नबनाएर कसले बनाएर दिने हैन। अल्छी मान्यो भने त भोकै पेट हुन्छ। अनि यसैले आफैले बनाएर खानुपर्छ। अनि तपाईहरुलाई देखाउँदैछु। ल मैले चाहिँ यहाँनिर आधी गिलास चामल लिएको छु। अब यसलाई ठ्याक्कै पानी हालेर धोएर चाहिँ बोइल गर्ने है, पकाउने, पकाएर चाहिँ टक्क खाने हो त। गरिन्छ अब। अनि यहाँ चाहिँ हाम्रो इलेक्ट्रिक चुल्हा छ। ल अब बसाइन्छ, ल खाना बसाइयो है त साथीहरू। अनि साथीहरू यो मैले घरबाट ल्याएको थाल हो हैन। अनि यो चाहिँ मैले मात्रै खान्थेँ यसमा चाहिँ, अनि मैले धोएर टक्क राख्ने गर्थेँ। तर हिजो राति साथीहरूले यसमा भात खाएछ, खाना खाएछ हैन, जस्तो खाएको त्यस्तै के जुठो छोडिदिएछ कि। अनि अब यो थाललाई माझ्नै पर्यो हैन, यतिखेर खानु भएन, यसलाई माझेर खानु पर्यो। के गर्ने साथीहरू, यो परदेशको ठाउँमा यस्तै हो हैन। अब विभिन्न ठाउँबाट आएको साथीहरू छन्, अनि कोही साथी कस्तो कोही साथी कस्तो हैन। साथीहरू लास्टै अल्छी साथीहरू छ यार, खाएपछि टक्क थाल माझिदिनुपर्छ यार हैन। जसरी माझेर राखेको थियो त्यसरी माझेर राखिदिनुपर्छ। तर साथीहरू हेर्न पुरै खाएर त्यत्तिकै थाल राख्दैछ यार, मेरो थाललाई यार बिजोग पारेर जुठै पारेर राखेको रहेछ। अब माझ्नै पर्यो, अब यसमा टक्क खानु पर्यो नि म। हाम्रो साथीहरू लास्टै अल्छे क्या अल्छे केटाहरू यार, खायो खाएर त्यत्तिकै राखिदिने। अब यसलाई माझ्नै पर्यो मजाले यार। केटाहरूलाई के भन्नु यार, अब खै झगडा गरेर भएन, परदेशको ठाउँ हो साथी हो, मिलेर बस्नुपर्छ, सहनै पर्छ हैन। परदेशको ठाउँमा हो, नेपालको जस्तो ठाउँ होइन। यहाँनिर त झगडा गऱ्यो भने त सिधै पुलिस आउँछ, पुलिसले लिएर जान्छ, कति फाइन हान्छ थाहा हुन्न। अनि जति आउनुपर्ने पैसा, कमाएको पैसा, महिनाको स्यालेरी सबै चैट हामीले यहाँ झगडा गऱ्यौँ भने त। त्यसैले हामीले झगडा गर्नुहुन्न। अब साथीले जुठो पारेछ, ठिकै छ। यो एउटा आलुले मलाई मजाले पुग्छ। यसमा यो आलुमा चाहिँ चना छ, त्यसपछि अन्डा पनि मिसाइन्छ। म एउटैलाई जति पनि हुन्छ। चट्ट काटिन्छ, चट्ट पकाइन्छ। मासु त खाएको खाएकै छ साथीहरू, मासु त अब आज चाहिँ भेजिटेबलै खानुपर्छ, आज चाहिँ तरकारी नै खानुपर्छ, आलु तरकारी नै। सधैँ मासु खानुहुन्न साथी।
अब यसलाई यसरी काटिन्छ हौ। खासै काट्नु त आउँदैन मलाई यार, तै पनि यसरी काटिन्छ आफूले त, यसरी काटिन्छ। हैट, झन्डै हात काटेको यार। हैट, के हो यार, छुटिँदैन क्या यार। ल त यसमा टक्क पारेर चना हाल्नुपर्छ यार, चना मिसाइन्छ। यो चाहिँ हिजै भिजाइराखेको चना हो, भिजाइराखेको चना मजाले पाकिनु भएको छ। ल धेरै हाल्नु हुँदैन, अब एकजनाले खानु सक्दैन। खाना पकाउनु त खासै आउँदैन मलाई होइन, कटिङ गर्नु पनि आउँदैन, त्यही पनि परदेशको ठाउँमा हो, अब बाँच्नुपर्छ। आफूले नपकाए कसले पकाउने, जस्तो भए पनि पकाएर खानुपर्छ मित्रहरू। यस्तै हो परदेशको ठाउँमा। मसँग चाहिँ छ अन्डा पनि, आज अन्डा पनि मिक्स गर्ने हो। ल टक्क लाएर एउटा अन्डा मिक्स गरेर बनाउने हो। कस्तो सब्जी हुँदो रहेछ हेरौँ है त, बनाउनु त आउँदैन। ल टक्क लाएर मैले त प्यान पनि बसाएँ। अब पहिला अन्डा फ्राई गरौँ, त्यसपछि साथीहरू, मेरो यो तरकारी चाहिँ रेडी भयो। अब झ्याप्प लाएर खाने हो। मेरो खानाहरू रेडी भइसक्यो होइन, सबै कुरो रेडी भइसक्यो। अनि मैले पकाएर पनि तयार गरिसकेँ। अब चाहिँ खाना लागेको। ल हेर्नु साथी, यो अन्डा मिसाएको होइन, यो अन्डा भयो अनि यो आलु, त्यसपछि यो चना पनि मिसेको हो होइन। ल अब चाहिँ मैले खाना लाग्दैछु। साथी, मिठो भए पनि नभए पनि अब आफूले बनाएको खाना हो, खानुपर्छ। मिठो भएछ, यो मिठो छ। अब खाना नखाइ त बाँचिन सकिँदैन, खाना नखाई काम गर्न सकिँदैन, परदेशको ठाउँ हो, जसो तसो बनाएर खानुपर्छ है त साथी हो। अनि यतातिर दुबईतिर अस्ति भन्दा पनि हिजोदेखि आज लगाइ 3 दिन भयो पानी परेको परेकै छ। अनि गाडीहरू पनि डुबानमा परेको छ होइन यो दुबईको ठाउँमा। अब नेपालको जस्तो छैन, यहाँ चाहिँ अब चट्टानै चट्टान छ, पानी सुक्ने ठाउँै छैन। अनि हल्का पानी पऱ्यो भने पनि पुरै डुब्ने, पुरै पानी जमेर तनाव हुने, गाडी हिँड्नलाई गाह्रो, काम गर्न जानलाई गाह्रो होइन। काम गर्न जानु त अब गाडीमै चढाइ जानु पऱ्यो, गाडी नै नहिँडेपछि अब कसरी जाने होइन, त्यस्तो भइरहेको छ अहिले चाहिँ। अनि अहिले पनि पानी परिरहेको छ, सिमसिम सिम परिरहेछ, अनि जाडो पनि बढिरहेछ। मिठो, साह्रै मिठो। अनि साथी यो दुबईको ठाउँमा चाहिँ यस्तो रहेछ क्या, मैले चाहिँ नेपालमा हुँदाखेरि अरू साथीहरूले भनेको कुराहरू चाहिँ सुन्थेँ होइन। अनि अरू साथीहरूले भन्थ्यो विदेशतिर त होइन छोरा मान्छे छोरी मान्छेहरू बिग्रिन्छ भन्थ्यो क्या होइन। मैले चाहिँ सुन्थेँ होइन, सुन्थेँ, अब त्यत्तिकै एउटा कानले सुन्थेँ एउटा कानले चाहिँ छोडिदिन्थेँ, अब हुन्छ कि हुँदैन, अब देखेको कुरा देखेको छैन होइन, त्यस्तो मैले सोच्थेँ होइन। तर यो दुबईमा आएर मेरो आँखाले प्रत्यक्ष देखेको क्या साथीहरू, दिदीबहिनीहरू बिग्रिएको होइन, अब त्यो पाकिस्तानीहरूसँग लागेको अनि नेपालीहरूसँग पनि लागेको होइन। अब यस्तो भन्दाखेरि त अब दिदीबहिनीहरूको चित्त दुख्छ होला होइन। अब सबै दिदीबहिनी त्यस्तो हुँदैन क्या, सबै दिदीबहिनीलाई मैले भन्न खोजेको होइन, कुनै कुनै दिदीबहिनीहरू त्यस्तो खालको छ क्या। अनि मैले देखेको कुरा भनेको है तपाईँहरूलाई साथीहरू, मैले नदेखेको कुरा होइन, देखेको कुरा मात्रै म भन्छु। अनि यहाँनिर दुबईमा के अरे नेपालमा चाहिँ अब श्रीमान छोराछोरीहरू छ होइन। अनि यहाँ नेपालमा के अरे यो विदेशको ठाउँमा आएर चाहिँ अनि के भन्छ भने दिदीबहिनीहरूले मैले त बिहे गरेकै छैन, यस्तो यस्तो खालको कुराहरू गर्छ क्या। अनि त्यस्तो खालको कुरा गर्छ। अनि बोयफ्रेन्ड बनाउने, भेट्ने होइन, सँगै हिँड्ने गर्छन्। दिदीबहिनी मात्रै नभएर चाहिँ दाजुभाइहरू पनि त्यस्तै, घरमा श्रीमतीहरू छ, छोराछोरीहरू छ। यो विदेशको ठाउँमा आएर चाहिँ के भन्छ दाजुभाइहरूले, मैले बिहे गरेको छैन भन्छ। बिहे गरेको छैन भनेर चाहिँ अनि गर्लफ्रेन्ड बनाउने होइन, मोज गर्ने, पैसा उडाउने, गर्लफ्रेन्डलाई पैसा दिने होइन। अनि यस्तै यस्तै कुराहरू थुप्रै छ क्या यो विदेशको ठाउँमा। अनि कति नेपालीहरू त घर नगएर बसिरहेको छ कि यहीँनिर 10 वर्ष, 8 वर्ष, 5 वर्ष, यस्तो यस्तो दाजुभाइहरू छ क्या यहाँ। अनि दिदीबहिनीहरू पनि छन् त्यस्ता खालका, 8 वर्ष 10 वर्ष घर नजाँदा आफ्नो फ्यामिली कस्तो भयो होइन, फ्यामिलीले मिस गरिरहेको हुन्छ, अनि फ्यामिलीसँग नभेट्ने होइन। अब यस्तो खालको व्यक्तिहरू पनि छ कि यहाँनिर। अनि साथीहरू, यो कुरालाई लिएर तपाईँहरूले नेगेटिभ नसोच्नु होला, मैले चाहिँ देखेकै कुरा तपाईँहरूलाई भन्दैछु होइन। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने जतिजना दुबई आउनु हुँदैछ होइन, दुबई मात्र नभएर विभिन्न देशहरू जाँदै हुनुहुन्छ, छोरी चेलीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरूले चाहिँ एउटा घरको दुःखलाई लिएर चाहिँ आउनुहुन्छ, विदेशिनुहुन्छ, आउनुहुन्छ, कमाउनलाई आउनुहुन्छ, घर परिवारमा धान्नलाई गाह्रो भएर अनि ऋणको कुराले, अभावको कुराले गर्दाखेरि तपाईँहरू विदेशिनुहुन्छ, आउनुहुन्छ होइन। अनि तपाईँहरूले विदेशमा आएर चाहिँ त्यो कुराहरूलाई भोलि पठाउनुहुन्छ। तपाईँले यस्तो कुरा चाहिँ कहिले पनि नगर्नु होला, आफ्नो दुःखलाई कहिले पनि नभुल्नु होला, आफ्नो परिवारले भोगिरहेको दुःखहरूलाई तपाईँहरूले कहिले पनि नभुल्नु होला। तपाईँहरूलाई म चाहिँ यही भन्न चाहन्छु। विदेशमा आउनुहोस्, जानुहोस्, थोरै तिरै धेरै जति कमाउनुहुन्छ कमाएर आफ्नो फ्यामिलीलाई हेर्नुहोस्, म चाहिँ यही भन्न चाहन्छु। अनि साथीहरू, जुन म चाहिँ अनि जब नेपालदेखि आएर होइन, जुन अफिसदेखि अनि यता काम साइडतिर आउँदाखेरि एउटा ड्राइभर मलाई लिन आउनुभयो क्या। अनि म त्यो ड्राइभरसँग आएँ होइन। आउँदाखेरि बाटोमा चाहिँ उहाँले के भन्नुभयो भने मलाई सोध्नुभयो, प्रश्न गर्नुभयो होइन, अनि तिमीले चाहिँ नेपालमा के गर्छौ भनेर सोध्नुभयो। अनि उहाँले भन्नुभयो होइन, हाम्रो नेपालीहरूको विषयमा उहाँले भन्नुभयो क्या, कुरा उठाउनुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि हिन्दी कुराबाट उहाँले भन्नुभयो, तिमीहरूको नेपालीहरू, नेपाली केटीहरू साफी बिग्रिन्छ, धेरै बिग्रेको छ यहाँनिर भनेर चाहिँ एकदम कुरा राख्नुभयो क्या। अनि त्यस्तो कुरा गर्दाखेरि चाहिँ मेरो मन चाहिँ अलिकता नराम्रो लाग्यो कि मलाई। हाम्रो दिदीबहिनी, हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ यस्तो कुराहरू कस्तो गर्दो रहेछ भनेर कस्तो मन नराम्रो भयो कि। अनि यस्तो भएको चाहिँ राम्रो होइन क्या साथीभाइहरू। यदि तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने होसियारीका साथ आउनु होला होइन, सतर्क रहनु होला, आफ्नो नेपाल देशको पनि इज्जत राख्नु होला क्या। यो दुबईको ठाउँमा चाहिँ हाम्रो नेपालीहरूको त इज्जतै छैन क्या। अनि नेपालीहरूलाई चाहिँ के भन्छ भने यिनीहरू जड्या होइन, रक्सी खान्छ, यता लड्छ उता लड्छ होइन, अनि छोरी चेलीहरू अरूसँग लागिदिने होइन, पाकिस्तानीसँग लागिदिने, अरू विभिन्न देशका मान्छेहरूसँग लागिदिने, नेपालीसँग लागिदिने, अनि यस्तो कुराहरू चाहिँ भइरहेको छ कि यो दुबईमा। अनि यो कुरा हुनु भनेको हाम्रो नेपालको बेइज्जती हो क्या, हाम्रो नेपाल देशको नै बेइज्जती हो, हामी नेपाली मान्छेहरूको बेइज्जती हो। अनि एउटाले भन्छ नि, एउटाले गर्छ शाखा बिराउँछ भन्छ नि, आज त्यस्तै भइरहेको छ। अनि यो कुरा चाहिँ नहुनुपर्ने हो साथी हो। अनि म चाहिँ यही भन्न चाहन्छु। अनि कतिपयहरू आउँदै हुनुहुन्छ विदेश, तपाईँहरू सतर्क साथ आउनु होला होइन, सतर्क रहनु होला।
अनि फेरि पनि आफ्नो परिवारलाई हेर्नु होला। म यही भन्न चाहन्छु।